मेरो नाम सन्जु राई हो। अहिले म 13 वर्षकी भएँ। म कक्षा 5 मा पढ्छु। म 12 वर्षको हुँदा मैले पहिलो सेक्स अनुभव गरेकी थिएँ। आज म हजुरहरू समक्ष त्यो सेक्स कहानी सुनाउन गइरहेकी छु। घटना आजभन्दा एक वर्ष अगाडिको हो। म त्यति बेला कक्षा 4 मा अध्ययनरत थिएँ। मेरो बाबा नेपाल आर्मीमा हुनुहुन्छ। त्यो समयमा मेरो बाबाको बटालियन शान्ति सेनाको लागि हैती भन्ने देशमा गएको थियो। मेरो बाबा पनि उतै हुनुहुन्थ्यो। मम्मी र म इलाम बजारमा कोठामा बस्थ्यौँ। इलाममै सेनामा कार्यरत प्रमोद अङ्कल मेरो बाबाको मिल्ने साथी हुनुहुन्थ्यो। उहाँ मेरो बाबा मम्मीसँग नजिक हुनुहुन्थ्यो। बाबा विदेश गएपछि त झन प्रमोद अङ्कल कोठामा आइराख्ने, चाहिएको सामान ल्याइदिनेदेखि हरेक कुरामा सहयोग गर्ने गर्नुहुन्थ्यो। यस्तो गर्दा गर्दै प्रमोद अङ्कल र मेरो मम्मी बीच मित्रता बढ्दै गयो। त्यो मित्रता कहिले प्रेममा बदलियो मलाई थाहा नै भएन। बिस्तारै बिस्तारै प्रमोद अङ्कल आधा रातमा नि हाम्रो कोठामा आउनुहुन्थ्यो। मम्मीले खाना पकाएर खुवाउनुहुन्थ्यो। म सुतिसकेको हुन्थेँ। कहिले म बिउजिनु पहिला नै अङ्कल गइसक्नु भएको हुन्थ्यो, कहिले म बिउजिँदा उठेर कपडा लगाउँदै गरेको हुनुहुन्थ्यो। उहाँहरूको चढ्ती कला मैले नि राम्रोसँग बुझ्न थालिसकेकी थिएँ। कहिलेकाहीँ मम्मीदेखि रिस पनि उठ्थ्यो। म बाबालाई भनिदिन्छु भनेर डर पनि देखाउँथे, तर बाबाले थाहा पाउनुभयो भने म त प्रमोदसँगै जान्छु, बाबाले अर्को बिहे गर्छ त बिचल्ली हुन्छेस्, आफै विचार गर भनेर उल्टै मम्मीले धम्की दिनुभयो। म लाचार भएर उनीहरूको चढ्ती कला हेरिरहनु सिवाय केही गर्न सकिन। जब रातमा अङ्कल आउने सल्लाह हुन्थ्यो, त्यो रात मम्मीले छिटो छिटो खाना दिएर उमक भोलि गर्नु सुत अहिले भनेर जबरजस्ती सुताउनुहुन्थ्यो। एक दिनको कुरा हो, मम्मीले सधैँ झैँ खाना खुवाएर मलाई सुत भन्नुभयो। म नि सधैँ झैँ निदाए जस्तो गरेर सुतिरहेँ। त्यो दिन मैले जान्नु थियो अङ्कल आएर के चाहिँ गर्दा रहेछन् भनेर। म निदाएको थाहा पाउनसाथ मम्मीले अङ्कललाई केही म्यासेज गर्नुभयो, सायद आउनलाई अनुमति दिनुभयो। केही समयपछि अङ्कलले रोकामा आवाज दिनुभयो। मम्मीले मलाई हेर्नुभयो अनि सन्जु भनेर बोलाए जस्तो गर्नुभयो। म नबोली चुपचाप सुतिरहेँ। त्यसपछि मम्मी बिस्तारै उठ्नुभयो अनि रोका खोल्नुभयो। बिस्तारै आउनु है छोरी, भर्खर सुतेकी छि, मम्मीले बिस्तारै भन्नुभयो। मैले प्रष्टै सुने। अङ्कल पनि नबोली सरासर भित्र आएर किचन कोठामा लाग्नुभयो। मम्मी पनि सँगै किचनमै जानुभयो। बाबाले दुईवटा बेडरुम भाडामा लिनुभएको थियो। एउटा रुमलाई किचन बनाएका थियो। किचन रुममा पनि एउटा पलङ थियो। अङ्कल आएपछि त्यही किचनमा सुत्दा रहेछन् दुवैजना। एकछिन त म केही थाहा पाए जस्तो सुतिरहेँ। त्यसपछि निकै बेरसम्म चालचुल नभएपछि म बिस्तारै उठेर किचनको रोकाको प्वालबाट हेरेँ। मेरो त आङभरि काँडा आयो। दुवैजना नाङ्गै, अङ्कलको लाडो त एक हातको रहेछ। ठुलो मान्छेको तुरी आज पहिलो चोटि देखेको। राम राम। मम्मी पनि नाङ्गै अङ्कलको लाडो मुखमा हालेर चुस्दै हुनुहुन्थ्यो। हेरेर मलाई घिन लाग्यो। सोचे कसरी लाडो चुस्न सकेको होला, कति फोहोर छ छि। मैले निरन्तर उनीहरूको सम्भोग हेरिरहेँ। निकैबेर मम्मीले अङ्कलको तुरी चुसिदिनुभयो अनि अङ्कलले मम्मीलाई समाएर उठाउनुभयो र बिस्तारामा सुताउनुभयो। मम्मी नि मदहोस भएर जता पल्टायो उतै पल्टिदिनुभयो। फेरि मम्मीको पितीमा अङ्कलले मुख खडेर पुती चाटिदिनुभयो। यो सब हेरिरहँदा मलाई पनि कस्तो कस्तो फिल हुन थाल्यो। बिस्तारै अङ्कलले मम्मीको खुट्टा काँधमा राखेर लाडो पुतीमा छिराउनुभयो। मम्मी आवाज निकाल्न थाल्नुभयो। अङ्कलले सक्दो पेल्न थाल्नुभयो।
5-6 मिनेट यसरी नै अङ्कलले मम्मीलाई चिक्नुभयो। त्यसपछि अङ्कललाई पनि धेरै मजा भएछ। निकै साह्रो साह्रो कराउनु भयो र हल्लिन छोड्नुभयो। एकछिनपछि अङ्कलले आफ्नो लाडो बिस्तारै पुतीबाट बाहिर निकाल्नुभयो। लाडो सँगसँगै दही जस्तो बाक्लो कुरा पुतीबाट बाहिर लतत निस्कियो। यो सब दृश्य हेरिरहँदा मलाई पनि गरौँ गरौँ जस्तो फिल भयो। मेरो त महिनावारी पनि भएको थिएन, मेरो दुध चाहिँ केही उठेको जस्तो मात्र थियो। म बिस्तारामा गएर सुते अनि मेरो पुतीमा औँलोले खेलाउन थाले। मेरो पुतीमा अलि अलि पानी निस्केको रहेछ। एउटा औँलो हाले, अलिक दुखे जस्तो भयो। अङ्कलको लाडो सम्झिए डर लाग्यो। बाफ्रे, कहाँ त्यति ठुलो लाडो छिर्छ र मेरो पुतीमा। बिस्तारी मेरो पुती खेलाइरहे। अलि अलि मजा हुन थाल्यो। निकै बेरपछि धेरै मजा भए जस्तो भयो। मैले नि छिटो छिटो औलो पुतीको भित्र बाहिर गर्न थाले। त्यतिकैमा मेरो पुतीबाट अलिकति पिसाब जस्तो पातलो पानी निस्कियो। बाफ्रे, मजा हुँदो रहेछ। त्यसपछि म निदाएछु। बिहान मात्र बिउजिए। बिहान अङ्कल उठेर गइसक्नु भएको रहेछ। मैले पनि केही नथाहा पाए जस्तो गरे। खाना खाएर स्कुल गए। स्कुल जाँदा अङ्कलले नै मलाई बाइकमा छोड्ने ल्याउने गर्नुहुन्थ्यो। स्कुल पुगेर दिनभरि पनि त्यही सोचेर बसे। मलाई पनि एकचोटि चिक्न मन लाग्न थाल्यो, तर कसरी चिकाउने? मलाई पढ्नमा ध्यान नै गएन। के गरौँ के गरौँ भए। बेलुका स्कुल छुट्टी भएपछि अङ्कलले मलाई बाइकमा राख्नुभयो। म सधैँ झैँ अङ्कलसँग टाँसिएर बाइकमा बसे। त्यो दिन मेरो फिलिङ बेग्लै थियो। कता कता काउकुती लागे जस्तो भइरहेको थियो। हिजोको कुरा अङ्कललाई चाहिँ भन्छु भन्ने सोचेर कुरा निकाले। अङ्कल, हिजो राति हजुर हाम्रो कोठामा आउनुभएको थियो। अङ्कलले भन्नुभयो, अह, आएको छैन त। मैले हाँस्दै भने, झुट नबोल्नु, मलाई सब थाहा छ। अङ्कलले बाइक रोक्नुभयो अनि मतिर हेर्दै सोध्नुभयो, के थाहा छ तिमीलाई? मैले नि फ्याट्ट भनिहाले, हिजो रातभरिको सिनेमा। अङ्कलको अनुहारमा डर देखियो, बोल्न अकमकाउनुभयो अनि भन्नुभयो, कस्तो सिनेमा? कहाँ देख्यौ मलाई? म त हिजो तिम्रो कोठामा आएको नै छैन। अङ्कलको त्यो डर देखेर मलाई पनि माया लाग्यो। मैले भने, नडराउनु न, म कसैलाई भन्दिन के। त्यसपछि अङ्कल अलिक खुसी जस्तो देखिनुभयो अनि भन्नुभयो, सन्जु, यो कुरा कसैलाई पनि नभन ल। तिमीले जे भने नि म मान्छु, तर यो कुरा बाहिर कतै जानु भएन। मैले नि हाँस्दै जवाफ दिए, यति डर लाग्ने मान्छेले त्यस्तो किन गर्नुभएको त? अङ्कलले भन्नुभयो, गलत गरेपछि डर त लागिहाल्छ नि, तर माया भन्ने चिज नै कस्तो हो, माया बसेपछि यस्तो भइहाल्छ। तिमी नि अलिक ठुलो भएपछि तिमी आफै थाहा पाइहाल्छौ नि। यति भनेपछि मलाई नि अलिक उत्तेजना बढ्न थाल्यो। अङ्कलले बिस्तारै बाइक चलाउन थाल्नुभयो। मैले पछाडिबाट सोधे, अङ्कल, तपाईँको त कत्रो रहेछ है। अङ्कल रातो पिरो भएर भन्नुभयो, तैँले यस्तो यस्तो कुरा पनि गर्ने हो, लाज लाग्दैन? म अलिक नर्भस भए, किन भनेछु जस्तो लाग्यो। अङ्कलले फेरि भन्नुभयो, सबैको यत्रै हुन्छ नि, मेरो मात्र ठुलो होइन के? अनि मैले सोधे, गर्दा कस्तो हुन्छ अङ्कल? अङ्कलले भन्नुभयो, स्वर्ग पुगे जस्तो हुन्छ नि, सारा संसार नै भुलिन्छ। ओहो, मलाई नि अति नै गर्न मन लाग्न थाल्यो। एकचोटि अनुभव गर्ने रहर लाग्यो, तर कसरी भन्ने? मेरो पुतीबाट अलि अलि पानी आउन थाल्यो। म अङ्कलसँग अलिक मजाले टाँसिएर बसे। अङ्कलले सायद मेरो चाहना बुझिसक्नु भएको थियो। उहाँले पनि त्यस्तै कुरा गर्न थाल्नुभयो। तिमी पनि स्वर्गको आनन्द लिन चाहन्छौ? मेरो मनले त चाहेको थियो, तर।